Hello hello, welcome to my mini vlog. आज चाहिँ यतातिर पाक्दैछ सेलको रोटी। यो हातमा ठुलो मम्मीले पक्रिनु भएको चाहिँ मलाई बनाइदिनु भएको अरे, उता चाहिँ फेरि पाक्दै थियो। सेलरोटी पकाउने दिन त कि पूजा सुजा हुनु पर्यो कि त केही खास दिन हुनु पर्यो नि त, होइन र? दिदीको चाहिँ आज काठमाडौँ जाने 5 बजीको फ्लाइट थियो, त्यही भएर कोसेली बनाइदिइरहनु भएको छ। खासमा उसको जानुपर्ने भनेको चाहिँ जापान हो नि त। काठमाडौँसम्म उडाउन जान नसके पनि चन्द्रगढीसम्म चाहिँ म पनि जानु पर्यो भनेर हतार खाजा खाँदै थिएँ। मेरो भोइस चाहिँ एकदमै धेरै चेन्ज आइदिरहेछ, किनभने रुगा मर्की ज्वरोले मलाई ग्रस्त पारिसकेको छ। हुन त यो भिडियो बनाउँदाखेरि म बिमारी थिइनँ, अहिले भोइस ओभर गर्ने बेलामा चाहिँ म बिमारी भइसकेको छु, किनभने यो भिडियो चाहिँ अलिकति अगाडिको नि हो। जापान जाने चाहिँ मेरी दिदी हो, फेरि म चाहिँ एक्साइटेड किन भइरहेको छु। यता फेरि बिदाईको टिका लगाइदिँदै हुनुहुन्थ्यो। अनि चाहिँ हामी चाहिँ लाग्यौँ चन्द्रगढीतर्फ। लगेजलाई चाहिँ अघि हामीले अटोमा पठाइसकेको थियौँ, अनि मान्छे जति चाहिँ सबैजना बाइकमा। हामी चाहिँ भित्री बाटोबाट चन्द्रगढी जाँदै थियौँ। मलाई चाहिँ निशा लागेको कि चक्कर लागेको, यही बाटो 2-3 चोटि घुमे जस्तो लाग्छ। यो बाटोबाट चन्द्रगढी पुगिन्छ र ठुलो बाबा भन्दै म चाहिँ सोधेको सोधेको थिएँ, कति वाक्का लाउँदी रहेछ भन्दै हुनुहुन्थ्यो। अनि चन्द्रगढीको एयरपोर्टमा पुगिसकेपछि त फाइनली पुगिँदो पो रहेछ जस्तो पो लाग्यो हौ मलाई त। हाम्रो घरदेखि चाहिँ चन्द्रगढीको बाटो यस्तो खतम थियो कि हामीलाई पुग्न यति धेरै टाइम लाग्यो नि, कुरै नगर्नु। तर जे जस्तो भए पनि हामी पुग्न चाहिँ ठिकै टाइममा पुगेछौँ। अनि प्रवेशद्वारमा पुगिसकेपछि सुरुमा त मलाई लाग्दै थियो टिकट हुने मान्छे मात्रै प्रवेश गर्न मिल्छ होला जस्तो लागिरहेको थियो। मेरो फर्स्ट टाइम भएर पनि होला मलाई थाहा नभएको। यता जोख्ने ओर्ने काम पनि हुँदो रहेछ फेरि। देख्नुभयो त, भिडियो बनाउने वातावरण नै छैन, क्यामेराको अगाडि के ल्याएर तेर्साइदिन्छ तेर्साइदिन्छ मेरो भाइले। उता फेरि दिदी भिनाजुको जाने बेला हुन लागेछ, अनि त्यहाँ जान नमिल्नु भएको कारणले चाहिँ मैले चाहिँ परैबाट बाई बाई गरिदिएँ। अनि घर जानको लागि बाइकमा चढियो। बाइकमा बस्दा बस्दा वाक्क लागिसक्यो, हेलमेटमा पनि मेरै अनुहार देखिन्छ भाइ। यसो अल्छी मेटाउनको लागि हातवाला भिडियो बनाएको त ठुलो बाबुलाई के हल्लिन थाल्यो, चाराली जङ्गलमा त तर्सन थाल्यो कि क्या पो भन्नुहुन्छ। चन्द्रगढीदेखि चारालीको बाटो त एकदम फिट एन्ड फाइन थियो, तर चारालीदेखि बुटाबारीको बाटो त कुरै नगरौँ न। एकै ठाउँमा धेरैवटा सुविधा भने जस्तो धुलो उड्ने पनि यहीँ, धुवा उड्ने पनि यहीँ, चिप्लेर लडिएला भन्ने पनि यहीँ। त्यही भएर ठुलो बाबालाई च्याप्पै पक्रिरहेको थिएँ। यस्तै पारा हो भने आज घर पुगिन्छ कि हस्पिटल पुगिन्छ फिक्स छैन। ल ल, thank you for watching.